कांग्रेसको यत्रो केन्द्रीय समितिको बैठकले अहिले पनि मुख्य विषय चुनाव कि महाधिवेशन, यो दुविधामा कांग्रेस फसेको छ। महाधिवेशन गर्ने तर कहिले गर्ने, के हो यो विवाद? वार कि पारको अवस्थामा छ नि कांग्रेस अहिले।
अब यसो नेपाली कांग्रेसको नियमित महाधिवेशन मङ्सिरभित्र सक्नुपर्ने हाम्रो वैधानिक व्यवस्था हो। हाम्रो यो वैधानिक व्यवस्था चाहिँ अब मङ्सिरभित्र नहुँदाखेरि 4 वर्ष सम्पन्न भयो र आजभन्दा लगभग डेढ महिना अगाडि नियमित महाधिवेशन नहुने हो भने विशेष महाधिवेशन मार्फत अगाडि बढ्नुपर्छ भन्ने खालको हिसाबले हामीले 54% महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपले दियौँ र 3 महिनाभित्र 54% लिखित दिइसकेपछि अनिवार्य नेपाली कांग्रेसको महाधिवेशन, विशेष महाधिवेशन बोलाउनै पर्ने व्यवस्था नेपाली कांग्रेसको विधानमा छ। तर त्यो व्यवस्थालाई उल्लङ्घन गरेर त्यो व्यवस्था केही पनि होइन, त्यो 54% हस्ताक्षरलाई सामान्य रूपमा लिने काम जो नेतृत्व तहमा बस्ने र संस्थापन पक्षले ठाने हो, त्यो घोर आपत्तिजनक छ। किनभने नेपाली कांग्रेसको विधानमा 2014 सालमा विशेष महाधिवेशन भयो, पार्टीले बोलायो, अहिले महाधिवेशन हुँदैछ 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरबाट हुँदैछ। त्यस कारण 54%को महाधिवेशनको प्रतिनिधिको हस्ताक्षर भनेको यो वैधानिक प्रक्रिया हो। नियमित महाधिवेशन हुन सक्छ भने हामी त्यो पनि तयार छौँ, नभए विशेष महाधिवेशन मार्फत आउने निर्वाचनमा नेपाली कांग्रेसले स्वच्छ छवि बोकेको नेतृत्व लिएर जनताको बिचमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो अन्तर्गत हामी लागिरहेका छौँ।
यत्रो करिब करिब 1.5 महिना बित्यो, केन्द्रीय समितिको बैठकले एउटा डिसिजन गर्न सकेन नि। चुनावमा जाने कुरा त तपाईँहरूले गर्नुभयो, अन्य अन्य विषयमा तपाईँहरू बोल्नुभयो, तर महाधिवेशनको विषयमा अहिले पनि त्यो हल बोलेन नि, केन्द्रीय समिति बोलेको छैन नि, के कारणले?
होइन, केन्द्रीय समितिमा अलरेडी संस्थापन पक्षको बहुमत 82-83% बहुमत भएको केन्द्रीय समिति हो। त्यही केन्द्रीय समिति अहिले लगभग धेरै साथीहरू होइन नियमित महाधिवेशन हुनुपर्छ, नियमित महाधिवेशन नभए के अरे विशेष महाधिवेशन भन्ने हुनुपर्छ भन्ने सङ्ख्या बढिरहेको छ। त्यस कारण त्यो परिस्थितिलाई हामीले मध्यनजर राखेर संस्थापन पक्षले सबै साथीहरूको भावनालाई बुझेर दुईटा अगाडि बढ्नुपर्छ होइन। अब त्यो किसिमको संस्थापन पक्षको चाहना भएन।